14. घामको महत्त्व। अफगानिस्तानमा मातृ शिशु र जनस्वास्थ्य विशेषज्ञ भएर काम गर्न गएका एक नेपाली चिकित्सकले तालिमका क्रममा त्यहाँका डाक्टर र नर्सहरूसँग बारम्बार छलफल गरिरहनु पर्थ्यो। यसै क्रममा एक दिन महिलाहरूको हड्डी पातलो हुँदै जाने तथा भिटामिन डीको कमीले हुने ढाड दुख्ने समस्या र यसले प्रजनन स्वास्थ्यमा पार्ने असरबारे छलफल भयो। त्यही क्रममा उनले भने, सूर्यको किरण हाम्रो छालामा पर्न पाएन भने हामीलाई भिटामिन डीको कमी हुन्छ, जसले गर्दा हड्डीमा समस्या पर्न सक्छ। 80% भिटामिन डी सूर्यको किरणबाट प्राप्त हुन्छ। सूर्यमा रहेको अल्ट्राभायोलेट किरणले मानिसको नाङ्गो छालामा परेपछि भिटामिन डी बनाउँछ। पुरुषलाई भन्दा महिलालाई हड्डी पातलो हुने समस्या बढी हुन्छ। यस्तो समस्या नहोस् भनेर प्रत्येक दिन घाममा बस्नुपर्छ। बस्दा छालामा सूर्यको किरण परेको हुनुपर्छ। नेपाली डाक्टरको यो भनाइलाई अफगानी डाक्टर र नर्सहरूले उनीहरूको संस्कृति विपरीत रूपमा लिए। अफगानी संस्कृतिमा महिलाले शरीरको कुनै पनि भाग देखाउनुहुन्न। उनीहरू बाहिर जाँदा बुर्का लगाएरै हिँड्नुपर्छ। अफगानी स्वास्थ्यकर्मीले परियोजना प्रमुख अफगानी डाक्टर नै सँग नेपाली डाक्टरले तालिम दिँदा अफगानी संस्कृतिकै विरुद्धमा बोलेको गुनासो गरे। केही दिनपछि परियोजना प्रमुख डाक्टर हसनले नेपाली डाक्टरलाई बोलाएर चेतावनीयुक्त निर्देशन दिए। तालिमका क्रममा तपाईँले अफगानी महिलालाई छाला देखाएर घाममा बस्नु भन्नुभयो, जुन अफगानी संस्कृति विरुद्ध छ। यहाँका महिला बुर्का नलगाई बाहिर जान सक्दैनन्। उनीहरू अङ्ग देखाएर घाममा बस्न सक्दैनन्। आइन्दा तालिम दिँदा यस्तो सल्लाह नदिनुहोला। यसबाट नेपाली डाक्टरको मन स्वाभाविक रूपमा खिन्न भयो। डरको भाव पनि उत्पन्न भयो। 6 महिनाको परियोजना अवधि सकिएपछि फेरि थप हुन लागेको एक वर्षको करार अस्वीकार गर्दै ती चिकित्सक नेपाल फर्किएर आफ्नो काममा लागे। नेपाल फर्किँदा उनलाई लागेको थियो नेपाली महिलाले भिटामिन डी घामबाट पाउन कुनै समस्या हुँदैन, घाम पनि राम्रो लाग्छ र घुम्टो ओढ्नुपर्ने स्थिति पनि छैन। तर नेपाली महिलाको रगत जाँच गर्दा स्थिति उनको विश्वासभन्दा फरक छ। वर्षभरि घाम लागिरहने नेपालमा अहिले धेरै महिलालाई भिटामिन डीको कमी भएको देखिएको छ। भिटामिन डीको कमीले गर्भवती महिलालाई बढी सताउँछ। नेपाली र भारतीय महिलाको रहनसहन प्राय उस्तै छ। भारतमा भएको एक अनुसन्धानअनुसार पर्याप्त मात्रामा घाममा नबस्ने, वातानुकूलित कोठामा मात्र बस्ने, घाममा हिँड्दा पनि छाला कालो हुन्छ भनेर लामो लामो लुगा लगाएर हिँड्ने भएकाले झन्डै 69% भारतीयलाई भिटामिन डीको कमी देखिएको छ। टाइम्स अफ इन्डिया, जुलाई 20, 2015। काठमाडौँकी निशा नामकी एक महिलालाई थकाइ लाग्ने, हातखुट्टा दुखिरहने, बिहान उठ्दा पनि आराम गरेको अनुभूति नहुने समस्या भयो। समस्या बढेपछि डाक्टर कहाँ गइन्, तुरन्त रोग पत्ता लागेन। धेरै डाक्टर कहाँ धाउनु पर्यो। एक दिन स्त्री रोग विशेषज्ञले उनलाई भिटामिन डीको जाँच गराउन भने नभन्दै रगतमा भिटामिन डीको कमी देखियो। डाक्टरले उनलाई भिटामिन डीको चक्की दिएर भनिन्, तपाईँले हरेक दिन कमसेकम 15-20 मिनट घाममा बस्नुपर्छ। घाममा बस्दा छालामा सिधै घाम पर्नुपर्छ। लुगा वा सिसाबाट छिरेर तापिएको घाम काम लाग्दैन। त्यसपछि ती महिलाको स्वास्थ्यमा सुधार भयो। घाममा बस्नुपर्छ भन्ने थाहा पाए पनि धेरैजसो महिला र किशोरी घामले छाला डढ्छ भनेर बस्न चाहँदैनन्। तर यसले आफ्नो शरीरलाई कति नोक्सान गरिरहेको छ भन्ने प्रायले थाहा पाउँदैनन्। भिटामिन डीको कमी भयो भने थाहा त होला, तर त्यो बेला समस्या धेरै बढिसकेको हुन्छ। अमेरिकामा अध्ययन गर्न बसेकी 50 वर्षीय नेपाली महिलाको कथा यस्तो छ। अमेरिकाको बोस्टनमा बस्दा मेरो जिउ र ढाड एकदम कटकटी दुख्ने र धेरै थकाइ लाग्ने भयो। त्यसपछि डाक्टर कहाँ गएँ। डाक्टरले मेरो रगत जाँचेपछि भिटामिन डीको कमी हुनाले हड्डी बिस्तारै फुसफुसे हुने समस्या भएको बताए। केही समयका लागि उनले भिटामिन डीको चक्की दिए। त्यसपछि उनले भने, बोस्टनमा धेरै समय घाममा बस्न पाइन्न, तपाईँ नेपाल गएपछि यी चक्की खानु पर्दैन। वर्षभरि नै घाम लागिरहने तपाईँको देशमा त भिटामिन डी छताछुल्ल छ। हरेक दिन 15-20 मिनट सिधै छालामा घाम पर्ने गरी बस्नुहोस्, यस्तो समस्या हुँदैन। महिला मात्र होइन, केटाकेटीमा पनि भिटामिन डीको कमीले विभिन्न समस्या आउने गर्छ। भिटामिन डीको कमी भयो भने सानो उमेरका बच्चाको हड्डी कमजोर हुँदै जान्छ। हड्डी बाङ्गो भएर हिँड्न पनि गाह्रो हुन सक्छ। यस्तो अवस्था अहिले धेरै कम देखिए पनि घाम कहिले पनि नहुने काठमाडौँ उपत्यकाका गल्लीमा बस्ने बालबालिकामा यो समस्या हुन सक्छ। केही वर्षअघि भक्तपुरमा भएको एक अनुसन्धानमा कहिले पनि घाम नपुग्ने साँगुरा गल्लीमा बसोबास गर्ने बालबालिकामा अनपेक्षित रूपमा खुट्टा बाङ्गो हुने, हड्डी दुख्ने, हाड सजिलै भाँचिने, तालु कमलो हुने लगायतका समस्या देखिएका थिए। भिटामिन डीको कमी तथा कुपोषणका कारण उनीहरूलाई रिकेट्स नामक रोग लागेको पाइएको थियो। उनीहरूको रगतमा क्याल्सियमको कमी थियो। यसको एउटा प्रमुख कारण सूर्यको किरणबाट प्राप्त हुने भिटामिन डीको कमीलाई मानिएको थियो। नेपाली समाजमा शिशुलाई घाममा राखेर आमाले तेल लगाउने चलन पहिले धेरै थियो, अहिले निकै कम भइसकेको छ। आधुनिकताका नाममा अहिले शिशुलाई घाममा नराख्ने, तेल नलगाउने, तर कोठामा राखेर पाउडर दलिरहने चलन आएको छ। यस्तो आधुनिक चलनले सुत्केरी आमा र शिशुको शरीरमा भिटामिन डी पुग्दैन। आमाहरूले घाममा बसेर तेल लगाउने चलनलाई बिर्सिदिए भने आमा र शिशुलाई हाड सम्बन्धी समस्या पर्न जान्छ। त्यसै कारण छालामा किरण पर्ने गरी घाम ताप्नु भनिएको हो। अहिले धेरै औषधि कम्पनीले सकेसम्म बढी क्याल्सियम र भिटामिन डी प्रयोग गर्नुपर्छ भन्ने कुरा बाहिर ल्याउँदैछन्। विदेशमा पनि स्वास्थ्यकर्मीले महिलालाई 35-40 वर्षको उमेरदेखि नै क्याल्सियम र भिटामिन डीका चक्की दिन सुरु गर्छन्। जुन समस्यालाई पनि औषधिले मात्र समाधान गर्ने बानीले हामीले प्राकृतिक कुरा बिर्सदै गएका छौँ।
स्वस्थ रहन बढी खर्च गर्नुपर्ने स्थिति पनि बनिरहेको छ। वर्षका धेरै दिनसम्म घाम नलाग्ने युरोपका तथा अन्य देशमा सायद भिटामिन डीको चक्की वा खानामा भिटामिन डी मिसाएर दिनुको औचित्य हुन्छ। नेपालमा त्यसको औचित्य छैन। भिटामिन डीको चक्कीले केवल औषधि कम्पनी र विक्रेताको आम्दानी बढाउँछ, तर उपभोक्ताको भने खर्च घटाउँछ। यसले स्वास्थ्यमा पनि सकारात्मक असर पर्दैन। भिटामिन डी पाउन घाममा बस्नु नै उपयुक्त हुन्छ। क्याल्सियम पाउन ज्वानो, आलस, तिल, दुध, दही, गहत, सिमी खानुपर्छ। भिटामिन डी बोसोमा घुलमिल भएर लामो समय रहने हुनाले 1-2 दिन घाममा नबस्दैमा खासै केही समस्या परिहाल्दैन। त्यसैले बर्सातका दिनहरूमा घाममा बस्न पाइनँ भनेर चिन्ता गर्नु पर्दैन। छालामा सिधै सूर्यको किरण पुग्ने गरी सातामा 4-5 दिन 20-25 मिनट बसे पुगिहाल्छ। जाडोका बेला कुनै खुल्ला मैदानमा घाममा बसेर सुन्तला र बदाम खाँदा आनन्द आउँछ। त्यसले स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। शरीरमा विशेष गरी क्याल्सियम र फस्फोरस नामक तत्त्व शोषणका लागि भिटामिन डी अति नै आवश्यक हुन्छ। शरीरको प्रतिरक्षा प्रणाली वा रोगसँग लड्ने क्षमता वृद्धि गर्न पनि भिटामिन डी चाहिन्छ। बालबालिकामा दम र श्वास प्रश्वास सम्बन्धी रोग कम गर्न पनि भिटामिन डीले सघाउँछ। यसले महिलामा हुन सक्ने बाथ रोगको जोखिम पनि कम गर्छ। शारीरिक विकासका लागि मात्र होइन, मानसिक रूपमा स्वस्थ रहन पनि घाम ताप्न आवश्यक छ। हड्डीका समस्या र भिटामिन डी। प्रजनन उमेरका महिलालाई शरीरमा भएका विशेष हार्मोनहरूले प्राकृतिक रूपमा धेरै समस्याबाट बचाएका हुन्छन्। उमेर 35 वर्ष कटेपछि शरीरमा हार्मोनको मात्रा कमी हुँदै जान्छ। शरीरमा हार्मोन कम हुँदै गएपछि हाडहरूको घनत्व पनि घट्दै जान्छ। यस्तो अवस्थामा बाहिरबाट हेर्दा खासै समस्या देखिँदैन, तर 45-50 वर्षकी महिलाको शरीरमा हाडको घनत्व कम हुने भएकाले कतै सानो ठक्कर लाग्दा पनि हाड भाँचिन सक्छ। हाडको घनत्व कम हुँदै गएर हुने समस्यालाई अस्टियोपोरोसिस भनिन्छ। यो रोग लागेका बेला नाडी, पुट्ठा र मेरुदण्डका हाड भाँचिने सम्भावना बढी हुन्छ। यस रोगको कारणले शरीर कुप्रो पनि हुँदै जान्छ र दैनिक क्रियाकलाप गर्न पनि गाह्रो हुन्छ। नदेखिने गरी हाडको घनत्व कम हुँदै हाड कमजोर हुने तथा यो रोग लागेको लामो समयसम्म थाहा नहुने भएकोले यसलाई मौन रोग, साइलेन्ट डिजिज पनि भनिन्छ। कतै लडेर हाड भाँचिएपछि वा अरू कुनै कारणले एक्सरे गराउँदा मात्र यो रोग लागेको थाहा हुन्छ। हाड बन्ने प्रक्रियामा क्याल्सियम र भिटामिन डीको ठूलो भूमिका हुन्छ। रगतमा भएको क्याल्सियमले हाड बन्ने र हाडको जीर्णोद्धार गर्ने प्रक्रियामा लगातार मद्दत पुर्याइरहेको हुन्छ। रगतमा क्याल्सियम कम भयो भने हाडमा भएको क्याल्सियम पनि कम हुन्छ र हाड कमजोर हुन जान्छ। शरीरमा क्याल्सियमको मात्रा शाकाहारीका लागि एक दिनमा 800 मिलिग्राम र मांसाहारीलाई 1200 मिलिग्राम चाहिन्छ। वयस्क मानिसको शरीरलाई दिनभरिका लागि पुग्ने क्याल्सियम 4 कप दुध तथा 3-4 कप दही वा 3 कप भटमासमा पाउन सकिन्छ। क्याल्सियमसँगै हामीले अत्यन्तै ध्यान दिनुपर्ने तत्त्व हो भिटामिन डी। भिटामिन डी शरीरले प्राप्त गर्न सकेन भने भोजनमा भएको क्याल्सियम शोषण हुन सक्दैन र हाडको जीर्णोद्धार प्रक्रिया कमजोर हुँदै जान सक्छ। सूर्यको किरणका अतिरिक्त भिटामिन डीका अरू स्रोत अन्डा र माछा पनि हुन्। हाडको घनत्व कम भएर लाग्ने अस्टियोपोरोसिसका सम्बन्धमा युरोपेली र अमेरिकी महिलामा थुप्रै अध्ययन र अनुसन्धान भएका छन्। छिमेकी मुलुक भारतमा भएको एक अनुसन्धानमा झन्डै 6 करोड जनता यस रोगबाट पीडित भएको तथ्य आएको थियो। त्यसमा 70% महिला थिए। महिला र पुरुष दुवैलाई हुने भए पनि यो समस्या महिलामा बढी देखिएको छ। यसको प्रमुख कारण महिलाको प्राकृतिक बनावट हो। महिलाको हाडको घनत्व पुरुषको भन्दा कम हुन्छ। प्रजनन उमेरमा रहन्जेल महिलाको शरीरमा रहेको हार्मोनले हाडको घनत्व ठिक राख्न मद्दत गरेको हुन्छ। तर जब महिनावारी सुक्ने समय नजिक आउँदै जान्छ, शरीरमा हार्मोन कम हुँदै जान्छ, त्यसबेला हाडको घनत्व पनि कम हुँदै जान्छ। पुरुषलाई उनीहरूको शरीरमा रहेको टेस्टोस्टेरोन नामक हार्मोनले यो रोगबाट बचाउन मद्दत गर्छ। तर 50-65 वर्षको उमेरपछि पुरुषहरूको शरीरमा पनि यो समस्या देखा पर्न थाल्छ। यसमा हार्मोन बाहेक अन्य कारण पनि छन्। शारीरिक परिश्रम बढी गर्ने महिलामा पनि यो समस्या धेरै देखिएको छ। अत्यन्तै दुब्ला र धुम्रपान धेरै गर्ने महिलामा पनि यो रोग बढी देखिएको छ। नेपालमा यस रोगबाट प्रभावित भएका व्यक्तिहरूको सङ्ख्या कति छ भनेर आजसम्म विस्तृत अध्ययन भएको छैन। केवल भारतमा भएको अनुसन्धानलाई आधार मानेर नेपालमा पनि यस रोगबाट पीडित धेरै हुन सक्ने अनुमान गरिएको छ। हार्मोन विशेषज्ञ डाक्टर उमा श्रीवास्तवका अनुसार 40 वर्षको उमेर नआएका महिला ढाड दुख्ने समस्या लिएर जचाउन आउँछन्। तीमध्ये झन्डै 75%लाई यस रोगले च्यापिसकेको हुन्छ। नेपालका सन्दर्भमा यस रोगको एउटा प्रमुख कारण कुपोषण हुन सक्छ। सुदूरपश्चिमका कतिपय ठाउँमा महिलालाई महिनावारी, गर्भिणी र सुत्केरी अवस्थामा छँदा अन्धविश्वासका कारण देवता रिसाउँछन् भनेर दुध र दही जस्ता खाद्यवस्तु खान दिइँदैन, जबकि यस्तो बेला पोषणयुक्त र क्याल्सियमयुक्त भोजन चाहिन्छ। गर्भावस्थामा आमाको शरीरबाट विभिन्न खाद्य पदार्थ भ्रूणले लिन्छ। बढ्न चाहिने क्याल्सियम आमाको रगतमा पुगेन भने भ्रूणले हाडमा रहेको क्याल्सियमबाट भोजन बनाएर लिन्छ। हाडमा रहेको क्याल्सियम भ्रूणले लिएपछि आमाको हाड कमजोर हुँदै जान्छ। गाउँघरमा धेरै बच्चा पाउने हुनाले 35-40 वर्ष नपुग्दै महिलाको हाड कमजोर भइसक्छ। विदेशतिर महिलालाई कुनै खास उमेर पुगेपछि हाडको घनत्व जाँच गर्ने सल्लाह दिइन्छ। शरीरमा हाडको घनत्व कम देखिए बढाउन अनेक किसिमका उपाय सिकाइन्छ। नेपालका महिलामाझ यस्ता सुविधा पुर्याउन हाल सम्भव छैन। त्यसैले रोग लाग्ने कारणहरूको जानकारी धेरै महिलामाझ पुर्याएर सुरक्षात्मक उपाय अपनाउनु नै उपयुक्त हुन्छ।
यसमा प्रमुख उपाय भोजनको विषयमा राम्रो जानकारी दिनु नै हो। भोजनको कुरा गर्दा किशोरीदेखि रजोनिवृत्त भइसकेका महिलासम्म बारे सोच्नुपर्छ। 30 वर्षको उमेरसम्म हाम्रो हाडको घनत्व पूर्ण रूपले बनिसक्छ। त्यसमा 70% हाडको घनत्व 18 वर्षको उमेरसम्ममा बन्छ र बाँकी 30% 19देखि 30 वर्षको उमेरमा बन्ने प्रक्रिया हुन्छ। 30 वर्षको उमेरपछि हाडको घनत्व बन्ने प्रक्रिया रोकिन्छ। त्यसैले किशोरावस्थामा खाएको भोजनले भविष्यमा हुने हाडको समस्याबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यो समस्याबाट टाढा रहन निम्न उपाय अपनाउन सकिन्छ। चाउचाउ, चिजबल जस्ता तयारी खाद्य तथा चिसो पेय पदार्थ कम प्रयोग गर्नुपर्छ। आधुनिकताका नाममा प्रयोग गर्ने ती चिजले नोक्सान नै बढी गर्छन्। गर्भवती र दुध खुवाइरहेकी महिलालाई दिइने भोजनमा लौह तत्त्व र क्याल्सियम होस् भनेर विशेष ध्यान दिनुपर्छ। पारस्परिक खाना चाकु, सक्खर आदि क्याल्सियम र लौह तत्त्वयुक्त हुन्छन्। मांसाहारी व्यक्तिका निम्ति अन्डा लौह तत्त्वको एउटा राम्रो स्रोत हो। अन्डाको बाहिरी खोलमा पनि पर्याप्त क्याल्सियम हुन्छ। अन्डाको खोललाई मसिनो पारी पिसेर तरकारीको सुपमा हालेर खाँदा पनि पर्याप्त क्याल्सियम प्राप्त हुन्छ। गर्भवती र दुध खुवाइरहेकी महिलाले क्याल्सियम प्राप्त गर्नुको अर्थ हो भविष्यको शिशुले पनि क्याल्सियम प्राप्त गरेर स्वस्थ रहनु। शाकाहारी व्यक्तिले दुध र दहीका साथै भटमास, बदाम र राजमा आदिबाट पनि पर्याप्त क्याल्सियम पाउन सक्छ। विभिन्न अध्ययन अनुसन्धानले के देखाएका छन् भने हाडको घनत्व बढाउन हिँड्ने, दौडने, भर्याङ चढ्ने जस्ता विभिन्न शारीरिक क्रियाकलाप निकै महत्त्वपूर्ण हुन्छ। सूर्यको किरणबाट शरीरलाई प्राप्त हुने भिटामिन डीले क्याल्सियम शोषण गर्न मद्दत गर्छ। हामीलाई दैनिक 350 युनिट भिटामिन डी जरुरत पर्छ, जुन हामी सहजैसँग दिनको 15-20 मिनट घाममा बसेर प्राप्त गर्न सक्छौँ। घाममा बस्दा सूर्यको किरणले नाङ्लो छालामा छोएको हुनुपर्छ। ढाड दुख्ने समस्या। मलाई ढाड दुख्ने समस्याले बस्न खान दिएन। ढाडले रुनु न हाँस्नु बनाएको छ। धेरैजसो मानिसको मुखबाट तपाईँले यस्ता खालका गुनासा सुन्नुभएकै होला। ढाड दुख्नुका अनेक कारण हुन सक्छन्। तीमध्ये एउटा त उमेर हो। उमेर बढ्दै जाँदा मांसपेशीमा आउने कडापनले पनि ढाड दुख्छ। मेरुदण्डको नसा थिचिए पनि ढाड दुख्छ। मूत्रनली वा मृगौलामा सङ्क्रमण भएर पनि ढाड दुख्ने समस्या हुन सक्छ। महिलालाई महिनावारी सुरु अघि वा महिनावारी भएका बेला बेसरी ढाड दुख्न सक्छ। गर्भनिरोधको साधन कपर्टी प्रयोग गर्ने महिलालाई पनि ढाड दुख्ने गर्छ। आधुनिक जीवनमा तनाव र चिन्ताले ढाड दुख्ने समस्या देखा पर्न थालेको छ। ढाड दुख्ने समस्यालाई ध्यानमा राखेर अहिले विभिन्न औषधि कम्पनीले खाने लगाउने औषधिदेखि सुत्ने बिछौना, तकिया, थरीथरीका कुर्सी, ब्यान्डेज र पेटीसम्म निकालेका छन्। तर यस्ता वस्तुले यो समस्या समाधान गर्दैन। किन दुख्छ त ढाड? हामीमध्ये धेरै जसोलाई के लाग्छ भने कुनै काम गर्दा गर्दै मासुको कुनै तन्तु चुडियो भने ढाड दुख्छ। त्यसैले ढाड सटक्क सड्किएको आवाज आयो कि हामी ढाड दुख्न थाल्यो भन्छौँ। त्यसै गरी कहिले भर्याङ चढ्दा वा हात तानेर कुनै काम गर्दा पनि ढाड दुख्यो भन्छौँ। तर ढाड दुख्ने पृष्ठभूमि धेरै पहिले तयार भइरहेको हुन्छ। आधुनिक युगमा उपलब्ध सुविधाका कारण हामीमध्ये कतिपयले हिँड्न लगभग छाडिसकेका छौँ। केही अवस्थामा हाम्रो मांसपेशीको रक्त सञ्चालन आवश्यक मात्रामा हुन पनि पाउँदैन। सहरतिर एकै ठाउँ बसेर लगातार टिभी हेर्ने प्रचलन बढ्दो छ। लामो समयसम्म एकै ठाउँ बसिरहँदा ढाडमा भार पर्न जान्छ, रक्त सञ्चालन कम हुन्छ र मांसपेशी एउटै स्थितिमा रहँदा बस्दा शरीरभित्रबाट हुने विभिन्न शारीरिक प्रक्रियाका कारण शरीरमा विषादी तत्त्व जम्मा हुन्छन्। हलचल नगरेर बस्दा ढाडको मांसपेशीमा रक्त सञ्चालन कम हुन्छ र अक्सिजन पनि कम हुन जान्छ। यसले गर्दा मांसपेशी बिस्तारै कमजोर हुँदै जान्छ र काम गर्ने शक्ति क्षीण हुन्छ। शक्ति क्षीण भएका बेला कुनै झट्का लाग्यो भने बेसरी ढाड दुख्छ। कहिलेकाहीँ यो दुखाइ यति तीव्र हुन्छ कि सहन नसकेर आँसु नै झर्छ। यस्तो बेला बस्न, कोल्टे फर्कन, हलचल गर्न पनि सकिँदैन। हुन त शरीरले यस्तो अवस्था आउन सक्ने जानकारी केही पहिले नै दिएको हुन्छ। जस्तै कहिलेकाहीँ लामो समयसम्म एकै ठाउँ बसेर जुरुक्क उठ्दा चसक्क भए जस्तो हुन्छ र केही समयपछि आफै ठिक हुन्छ। यस्तो बेला नै केही समस्या छ भनेर विचार गर्दा पछि हुने असाध्य वेदनाबाट बच्न सकिन्छ। पिसाबको थैली, नली वा मृगौलाको सङ्क्रमण हुँदा पनि ढाड दुख्ने समस्या हुन्छ। तर पिसाबमा सङ्क्रमण भए ढाड मात्र दुख्दैन, ज्वरो आउने, पिसाब पोल्ने, वाकवाकी लाग्ने आदि पनि हुने गर्छ। केही व्यक्तिलाई मानसिक तनाव परेको बेला ढाड दुख्छ। कहिलेकाहीँ कोही कोही मानिस ढाड दुख्दा क्यान्सर भयो वा हड्डी खुस्कियो कि भन्नेसम्म सोध्छन्। प्राय समस्या त्यति जटिल हुँदैन, तर डरले समस्यालाई झनै गम्भीर बनाएर लैजान्छ। नेपालमा ढाड दुख्ने समस्या भएका व्यक्तिहरूको सङ्ख्या वृद्धि भइरहेको उल्लेख गर्दै हाड जोड्ने रोग विशेषज्ञ डाक्टर चक्रराज पाण्डे आफूसँग जचाउन आउने 30 बिरामीमध्ये झन्डै 10 जना हाड दुख्ने समस्याबाट पीडित हुने गरेको बताउँछन्। उनका अनुसार ढाड दुखेर आउने बिरामीमध्ये 90%लाई कुनै शल्यक्रिया जरुरत पर्दैन, औषधि र आरामले ठिक हुन्छ। 10% बिरामीलाई मात्र शल्यक्रिया चाहिने हो। डाक्टर पाण्डेका अनुसार ढाड दुख्ने मुख्य कारणमा गलत तरिकाको बसाइ, बढी मोटोपन र कसरतको अभाव हुन्। ढाड दुख्नुको मतलब ढाडका मांसपेशीका तन्तुहरू कमजोर हुनु हो। यस्तो बेला सबैभन्दा महत्त्वपूर्ण कुरा ती तन्तुलाई आराम दिने हो, जुन ओछ्यानमा सुतेर मात्र सम्भव हुन्छ। सुत्दा ओछ्यान अत्यन्त कडा हुनुपर्छ भन्ने छैन, आराम भने पूर्ण रूपमा सुतेर नै गर्नुपर्छ। प्राय केही दिनको आरामले दुखाइ हराउँछ।
डाक्टर पाण्डे भन्छन्, यस्तो बेला दुखाइ कम गर्ने औषधि पनि प्रयोग गरिन्छ। उठेर काम गर्न थालेपछि भने होसियार हुनुपर्छ। प्राय 6 सातापछि कमजोर मांसपेशी सम्पूर्ण रूपमा ठिक भइसक्छ। यति गर्दा पनि ठिक भएन भने अरू कुनै समस्या छ कि भनेर सोच्नुपर्छ। तर 90% ढाडका रोगीलाई आराम र दुखाइ कम गर्ने औषधिले नै ठिक गर्छ। तातो पानीले सेक्नु, तातो पानीले नुहाउनु पनि दुखाइ कम गर्ने महत्त्वपूर्ण उपाय हुन्। तातो पानीले दुखेको मांसपेशीको कसाईलाई पनि कम गर्छ। हामीले विशेष बुझ्नुपर्ने कुरा के छ भने टिभीमा देखाइने विभिन्न मलम लगाउनाले तुरन्त आराम भइहाल्छ भन्ने कुरामा वैज्ञानिक आधार छैन। ती महँगा मलमको सट्टा तोरीको तेल लगाए पनि हुन्छ। दुखेको ठाउँमा हल्का मालिस गर्नाले पनि तातोपन पैदा भएर मांसपेशीको कसाई कम हुन्छ र यसले दुखाइ घटाउन मद्दत गर्छ। धेरैजसो रोगी मकहाँ हातमा एक्सरे रिपोर्ट लिएर आउँछन्। ढाड दुख्ने बित्तिकै एक्सरे गरिहाल्नु आवश्यक छैन। केही दिन आराम गरेर औषधि खाँदा पनि दुखाइ कम भएन भने मात्र एक्सरे र अन्य जाँच गर्नुपर्छ। ढाड दुख्ने समस्या शल्यक्रिया गरेर एकदमै ठिक हुन्छ भन्ने पनि छैन। अमेरिकामा शल्यक्रिया गरेका व्यक्तिहरूमध्ये 20%लाई खास कुनै फाइदा नभएको देखिएको छ। ढाड दुख्ने समस्यामा शल्यक्रिया त्यति बेला मात्र गरिन्छ जब सम्पूर्ण जाँच गरेपछि सङ्क्रमण वा ट्युमर छ भन्ने थाहा हुन्छ अथवा रोगीले पिसाब रोकिँदै नरोकिने र पिसाब फेर्न नसक्ने सिकायत गर्छ। तर यी समस्या अत्यन्त कम रोगीमा मात्र हुन्छन्। गम्भीर प्रकृतिको ढाड दुखाइ केलाई मान्ने? 25 वर्षको उमेरभन्दा पहिले नै ढाड दुख्ने रोग भए, ढाडको दुखाइका साथै खुट्टा पनि दुखे, खुट्टाका पिडौला छालामा स्पर्श गर्दा छोएको अनुभव नभए, खुट्टाका पिडौलामा दुखाइसँगै एकदमै कमजोरीपन भए, ढाडको दुखाइसँगै पिसाब रोकिए वा पिसाब फेर्न कठिनाइ परे, ढाडको दुखाइ लगातार भए, सुत्दा दुखाइ झन बढे। कतिपय स्त्रीरोगका कारण पनि ढाड दुख्ने समस्या आइपर्ने स्त्रीरोग विशेषज्ञ डाक्टर मीरा ओझा बताउँछिन्। उनका अनुसार पाठेघरको सङ्क्रमण, पाठेघरको मुखमा घाउ हुँदा वा महिनावारी भएका बेला ढाड दुख्ने गर्छ। पाठेघर आफ्नो स्थानमा केही विचलित भयो अथवा आङ खस्ने समस्या भयो भने पनि ढाड दुख्छ। त्यस्तै महिनावारी हुँदा प्रयोग गरिने कपडा सफा नभएर प्रजनन अङ्गमा सङ्क्रमण हुँदा पनि ढाड दुख्न सक्छ। कतिपय महिला बच्चा पाउने समयभन्दा धेरै अगाडिदेखि कन्न सुरु गर्छन्। यसले प्रजनन अङ्गमा नरम तन्तुहरूमा चोट पुर्याउँछ। त्यही कारण पछि बच्चा पाइसकेपछि कम्मर पछाडिको भाग दुख्न सुरु गर्छ। ढाड दुखाइ कम गर्ने उपाय। ढाड दुखेपछि सबैभन्दा पहिले आराम गर्नुपर्छ। ढाडको दुखाइ गम्भीर प्रकृतिको छैन भने 2 दिनसम्म पूर्ण आराम गरे ढाड दुखाइ आफै कम हुँदै जान्छ। मांसपेशी खुम्चिएको हो भने तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। आजकल बजारमा दुखाइ कम गर्ने धेरै थरीका औषधि पाइन्छन्, तर त्यस्ता औषधि प्रयोग गर्नुभन्दा पहिले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। पिसाबको सङ्क्रमणका कारण ढाड दुखेको हो भने शङ्का मात्र लाग्छ भने पनि जचाउन जानुपर्छ। कुर्सीमा लगातार 8-10 घन्टा बसेर काम गर्ने व्यक्तिलाई ढाड दुख्ने गर्छ, किनभने यसरी बस्दा मांसपेशीको रक्त सञ्चालनमा अवरोध हुन्छ र मांसपेशी थाक्छ। त्यसैले एकै ठाउँमा बसेर लगातार 2 घन्टा काम गरेपछि 10 मिनट हिँडडुल गर्नुपर्छ। दैनिक हिँडाइले तौल ठिक राख्न मद्दत गर्छ। हिँडाइले मानसिक तनाव पनि कम गर्न सघाउँछ। यसले शरीरमा सकारात्मक ऊर्जा बढाउँछ। हिँडाइले रक्त सञ्चालनमा फाइदा पुर्याउँछ अनि मस्तिष्कमा अक्सिजनको सञ्चार सरल र सहज रूपले हुन्छ। फोक्सोमा पनि बढी रक्त सञ्चालन हुन्छ। शरीरको रोग प्रतिरोधात्मक शक्ति बढ्छ। यसको अर्थ बढी स्वस्थ हुनु पनि हो। हिँडाइ सर्वोत्तम व्यायाममध्ये एक हो। यसबाहेक योगका केही आसन गर्न सकिन्छ जसबाट मांसपेशी लचिलो भई रक्त सञ्चालन राम्रो बन्छ। अत मांसपेशी चाँडै थाक्दैन अनि ढाड दुख्ने समस्या घट्छ।